प्रमाण छ प्रमाण छ भन्थे, तर भनेको चाहिँ प्रणाम छ भनेको रहेछ। यसकारण मैले पनि प्रणाम फर्काएँ भनेर जो उनले आफ्ना कार्यकर्ताहरूलाई मनोरञ्जन दिनका लागि भने त्यसलाई एक तहमै छोडिदिउँ होइन।
ठिक छ, उनले तर्क दिनु ठिक हो, किन उनलाई सहकारीको केसमा पैसा खाएर व्यक्तिगत अपचलन गरेको छैन भनेर प्रमाणित गरिदिइसक्यो होइन यो त्यो प्रतिवेदनले। तर सहकारीको आफ्नै नामबाट पैसा लगेर पनि त्यही गोर्खा मिडियामा हाल्ने, जीबी राईको नाम लगेर पनि त्यही हाल्ने र उसमा साइन गरेको कारणले उसलाई कारवाही हुन्छ। अब त्यो कारवाही पनि के भने कानुन छ भने हेर्नुहोस् है, नेपालको कानुन दैवल जानु भन्ने छ भने चेकमा साइन गर्ने, अडिटमा साइन गर्ने मान्छेलाई त्यो पैसा कसरी आयो भने थाहा नपाउने भन्ने कुरा चाहिँ फेरि म चाहिँ पत्याउँदिनँ। तर उसलाई फुर्सद थिएन होला, कसरी आयो भन्ने कुरा थाहा नपनि हुनसक्छ, कसरी आयो के मतलब राख्ने भन्ने पनि हुनसक्छ। म त प्रमाण हो, प्रमाण छ भने जस्तो लाग्थ्यो, यिनीहरूले त प्रणाम पो भनेको रहेछ, मेरो तर्फबाट पनि प्रमाण छ, प्रणाम छ भनेर यसरी भने नि। अनि मैले चार्ली चाप्लिन भाषण हो, अनि मैले चार्ली चाप्लिनलाई सम्झेँ।
भाइरल छ
ऊ त अहिले बोल्यो के भन्छ, चार्ली चाप्लिनले के गर्थ्यो भनेदेखि बोल्न पनि बिहान थिएन उसलाई, तपाईँलाई थाहा छ नि त, यति हँसाउँथ्यो मान्छे हाँस्दा हाँस्दै मर्थे। केपी ओलीले संसद भङ्ग गर्दाखेरि 100जना वकिलले ठिक हो भनेको होइनन्, 100जनाले गलत हो भनेको होइनन्, लास्टमा त्यही अदालतले परमादेश जारी गरिदियो होइन। अनि भनेपछि हामीले व्याख्या गरेर हुँदो रहेछ त्यहाँ
यो संसदमा पेश भएको प्रतिवेदन का सरकारवालाहरू या त्यहाँ चाहिँ जोडिएका व्यक्तिहरू एउटा पक्षले भन्छ मैले क्लिन चिट पाएँ भन्छ, अर्को पक्षले भन्छ होइन यसलाई त दोषी सिफारिस गरेका छौँ, कारबाहीको सिफारिस गरेका छौँ भन्छ है। यो भुल भुलैयाको राजनीति कुनै षड्यन्त्रका लागि कुनै खेलका लागि त भइरहेको छैन।
होइन। हामी त्यति हतार पनि गर्नु हुँदैन। सांसदहरूलाई दिन्छु भनेर त्यहीँ घोषणा गरिसकेको छ, सांसदहरूले पाएका छैनन्। अनि हामीले त अहिले पाउने कुरा हुँदैन, हामी सबभन्दा तल्लो भुइँ मान्छेहरू हो नि त, हामीले त्यहाँ पाउने कुरा आएन, किन हाम्रो त्यो पाउँछ छैन। तर सूचनाको हक अन्तर्गत तपाईँले माग्न सक्ने अधिकार त छ।
रविलाई खेद्या खेदै खेद्या खेदै एमाले काङ्ग्रेसले यति खेदे यो 2-4 दिन अगाडि त झन् अन्ततगत नेपाली काङ्ग्रेसकै उपसभापति धनराज गुरुङ त चुर्लुम्मै डुब्याएर छन्। यतिसम्मको हत्कण्डा कि किर्ते सम्बन्ध विच्छेद समेत गरेर त्यो हरकत गरे।
हो होइन, त्यो सुन्न, अब यसको कुरा
अर्को सुन्नु नि सर, अर्को ऋषिकेश पोखरेल होइन, थराल त मसँग मिलो तपाईँसित कुरा भए चर्चा आएको छ। एकातर्फ रविलाई खेद्ने, अर्कोतर्फ आफू त त्यो हदमा रहेछन्।
तपाईँले भन्नुहोस् न, त्यही भएर वैकल्पिक सत्य चाहियो भने जनताले भनेका थिए, पुरानोहरू सबै खत्तम भएर। तर वैकल्पिक सत्य पनि त्यस्तै त्यही ड्याङको मुला निक्ल्यो नि त। तपाईँ त्यो चाहिँ चिन्ता गर्नुहोस्, अरू त के हुन्न, जुनसुकै ऊ मात्रै होइन, अझै कति भेट्छ तपाईँले भेट्नुभयो भने। मैले के भनेको छु, रविलाई जति कारवाही हुन्छ त्यसको 5 दोबर कारवाही धनराज गुरुङलाई हुनुपर्छ, किनभने उसको 15 करोड कुरा आइरहेछ, यिनको 3 करोड समथिङको कुरा, 3 5 15 5 3 15 5 करोड बढी 5 गुणा बढी उसलाई कारवाही हुनुपर्छ भन्नु भन्ने होइन। खोज्दै जाने हो, निक्लिँदै जान्छ धेरै। किन नेपालमा भ्रष्टाचारको जगमा चढेर राजनीति गर्नेहरूको अब हामीहरूले दोहोलो काट्नुपर्ने स्थिति आएको छ। तपाईँहरूको मिडियाले त्यो गरोस्, किनभनेदेखि अब उसले खायो उसले खायो इक्जाम्पल दिने होइन क्या, सबैलाई कारवाही गर्नुपर्छ भने जाउँ न हामीहरू, उसले खान हुने अनि रविले खान नहुने भन्ने हुन्छ त फेरि। र अरू के खायो त्यसले रविले पनि खायो भने पाइयो त, पाइँदैन नि। त्यसैले गर्दा जो जो खान्छन् त्यसलाई कारवाही गर्ने गरी वैकल्पिक सत्यलाई अगाडि बढाउने गरी बालेनलाई बढाउनुहोस्, अर्कोलाई बोलाउनुहोस् होइन, स्वतन्त्रमय बनाउनुहोस्, अर्को सिद्धान्त ल्याउनुहोस्। अब यो संविधानले मान्छेलाई भ्रष्टाचार गर्ने अवसरहरू सिर्जना गरिदिँदो रहेछ, त्यसै संविधानै ठिक भएन भनेतिर जानुहोस्, त्यसरी चाहिँ जाउँ भन्न खोजेको है त।
रवि लामिछानेले प्रमाण छ प्रमाण छ भन्नेहरूले प्रणाम गरेका छन् भनिरहँदाखेरि गगन कुमार थापाले राजनीतिबाट सन्यास लिनुपर्ने त्यो परिस्थिति बनाउन सक्ने सम्भावना कति देख्नुहुन्छ?
त्यो जुन छ नि तपाईँले प्रमाण छ भन्ने कुरा त उसले त नाटकीय ढङ्गले भने, अघि चार्ली चाप्लिनलाई मैले सम्झेँ भनिहालेँ हो। त्यो जुन सुन्नु न, मैले सुन्नु मलाई पनि यस्तो सवाल सुन्नुहोस् न, गोर्खा मिडिया नेटवर्कमा हुँदाखेरि गरेको सिग्नेचर गरेको अनुसार कारबाही नभयो भने, अडिटमा गरेको सिग्नेचर अनुसार कारबाही नभयो भने उसले त्यहाँबाट चाहिँ क्लिन चिट पायो भने चाहिँ अनि नैतिक प्रश्न चाहिँ गगन थापामा आउँछ।
होइन, धनराजहरूले काउन्टर दिए नि त गगन थापालाई।
ओ गगनजी के गर्नुहुन्छ, राजीनामा दिनुपर्छ भन्न मिल्छ, तर अहिले सुन्नु होइन, छोड्नु न त्यो कुरा छोड्नुहोस् न।
सन्यासको कुरा राजीनामा होइन, राजनीतिक सन्यास।
तर मैले भन्न खोजेको त्यो चाहिँ पहिले हुनु पऱ्यो नि त, तर त्यो नै 84मा हुन्छ थाहा छैन भन्दैछु म अघि भनेको तपाईँलाई। अब यहाँ के छ भने रविको गुटको एङ्गल के छ भनेदेखि म सहकारीमा क्लिन चिट पाएँ भन्ने एङ्गलबाट उसले दाबी गर्दैछन्, उसले त्यसैमा व्याख्या गर्ने हो। गगनहरूको एङ्गल के छ भने त्यो गोर्खा मिडिया नेटवर्कमा तेरो साइन छ, त सेयर होस्, त्यसमा तँलाई कारबाही हुन्छ भने उसको त्यो एङ्गल छ, उसले त्यसमा कारबाही गर्ने भनेर उसले आवाज उठाउने हो। अब हेरौँ तपाईँहरू मिडियाको मान्छेले सुन्नु न, होइन कारबाही त कारबाही भयो भने हामी त भन्ने होइन, त्यो त न्यायाधीशलाई गएर सोध्नुहोस्, वकिललाई गएर सोध्नुहोस्, सरकारको हातमा हुँदैन।
कारवाही भएन भने गगनले सन्यास लिनु पर्यो। सरकारको हातमा छ नि अब।
गाली गर्नमा त काङ्ग्रेसका त्यो युवाहरू एक नम्बरै छन्, गाली गर्ने यहाँ छुट छ भन्ने खालको छ क्या।
डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुन्छ?
आराम छ।
संसदमा एउटा दृश्य देखियो, सहकारी प्रकरणसँग सम्बन्धित विषयवस्तुहरूलाई अनुसन्धान गर्नको लागि भनेर विशेष एउटा समिति गठन भएको थियो। संसदमा उक्त समितिले प्रतिवेदन बनायो र सार्वजनिक त भएको छैन, यद्यपि संसद सचिवालयलाई बुझाइएको छ। सचिवालयले चाहिँ कार्यान्वयन गर्नका लागि सरकारलाई पठाउने भनेर सभामुखबाट आदेश भइसकेको छ। यस्तो दिन त्यो चुनियो, भोलिपल्ट राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय सम्मेलन हुँदैछ, आजसम्म पनि कमलादीमा जारी छ। सभापति सूर्यबहादुर थापाले भन्छन् रवि लामिछानेलाई कारबाहीका लागि सिफारिस गरिएको छ। रवि लामिछाने भन्छन् मलाई आरोप लगाउनेहरूले झुटो आरोप लगाएका थिए, प्रमाण छ प्रमाण छ भन्थे, होइन रहेछ, क्लिन चिट पाएँ भन्ने खालको उनले अभिव्यक्ति दिएका छन्। जनताहरू पनि अहिले दिग्भ्रमित छन्। रवि लामिछाने भन्छन् क्लिन चिट पाएँ, अब प्रतिवेदन तयार गर्ने समूहका सदस्यहरू भन्छन् रवि लामिछानेलाई कारबाहीको सिफारिस गरिएको छ। यसको वास्तविकता के हो?
रविले सहकारीको नाउँबाट उनकै नाउँमा पैसा लिएर उनकै खातामा जम्मा भएको चाहिँ नभेटिएको भन्ने कुरा आएपछि सहकारीको पैसा व्यक्तिगत रूपमा अपचलन गरेको आरोप उनीमाथि क्लिन चिट पाए, त्यसमा त्यो प्रतिवेदनले त्यो भन्छ। उनले व्यक्तिगत रूपमा सहकारीको पैसा खाएको छैनन्, तर संस्थागत रूपमा फेरि ठिक छ भने सूर्य थापाको कुरा पनि ठिक छ। किन सूर्य थापाले के भन्छन् भनेदेखि त्यो संस्थाको चेकमा साइन गर्ने व्यक्ति भइसकेपछि र सेयर धनी भइसकेपछि त्यो संस्थामा विभिन्न सहकारीबाट आउने पैसाहरूको अपचलन भएको कुरामा प्रश्न उठाउन पाइन्छ भनिसकेपछि उनी जुन टेलिभिजनमा काम गर्थे त्यो टेलिभिजनमा उनको जुन 10% सेयर थियो अथवा उनी त्यो बोर्ड मेम्बर थिए अथवा उनी बोर्ड मेम्बर हुँदाखेरिको अवस्थामा अथवा उनले त्यो ठाउँमा चेकमा साइन गरेको अवस्थामा त्यो पैसा जुन इलिगल तरिकाले, किनभने सहकारीबाट कम्पनीलाई पैसा दिन नमिल्ने भन्ने कुरा सहकारीको नियममा रहेछ भने त्यो सहकारीबाट त्यहाँ ऋण दिनै नमिल्ने, अब त्यो कसरी दिइयो भन्ने कुरा आइसकेपछि त्यो कानुन छ भने कारवाही गर्नु भनेको छ त्यहाँनिर। फेरि यसरी सहकारीको पैसा ल्याएर मिसयुज गरेकोमा कारवाही हुने छ भने कानुनमा त्यो अनुसार कारवाही गर्नु भनेर उसले सिफारिस गरेको हो। अब कानुनको नौसिङ हुन्छ, मुद्दाको नौसिङ हुन्छ। हेर्नुहोस्, बाल सैन्य प्रयोग गरेको कानुन छ त कारवाही गर्ने, अदालतमा मुद्दा छ त, प्रधानमन्त्री भएको भए थियो प्रचण्ड, त्यो सरेको सरे पेसीको पेसी। अब यो त अदालत गएकै छैन, प्रहरीकोमा गएकै छैन। एकपल्ट सुन केसमा झ्याप्प कृष्णबहादुर महरालाई पक्रेको होइन त, अनि कहाँ के भयो त भन्दाखेरि त्यहाँनिर उनलाई बिरामी भएको कारण देखाएर पठाइदिए। अब के भन्छ प्रहरीले, अब एक वर्ष पछि बुझाए पनि हुन्छ यो यस्तो यस्तो केसमा भन्छ। भनेपछि नेपालका कानुनहरू यस्तो जेलिएको छ नि, कारवाही हुन पनि सक्छ, कारवाही नहुन पनि सक्छ। यो निर्णय कस्तो निर्णय भयो भनेदेखि एउटा न्यायाधीशले निर्णय गरेर, हामी पत्रकारिता पढाउँछ क्या, एउटा न्यायाधीशले निर्णय गरेर ल सुन भन्छौँ क्या, सुन के भन्छ भनेदेखि मृत्युदण्ड होइन जन्मकैद भनेर निर्णय गरिदियो अरे न्यायाधीशले। अब त्यहाँ मृत्युदण्ड होइन जन्मकैद भने के हो त? मृत्युदण्ड हो कि जन्मकैद हो? ल भन्नुहोस् तपाईँ। त्यही कुरालाई हेर्नुहोस्, अब मृत्युदण्ड होइन भनेर चुप लागेर जन्मकैद भन्यो भने अन्त जन्मकैद भयो। मृत्युदण्ड भनेर चुप लागेर होइन जन्मकैद भने त मृत्युदण्ड हो। हेर्नुहोस् है, कतिखेर स्ट्रेस दियो त्यसै अनुसार फरक हुन्छ नि। यो पनि प्रतिवेदन पनि त्यस्तै छ, जसरी यसलाई व्याख्या गर्यो त्यसरी व्याख्या हुन्छ। त्यही भएर जो कमिटीमा बसेका मध्ये एउटा राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्छन्, क्लिन चिट पाए, क्लिन चिट पाए, आखिर सबैले साइन त गरे, तर त्यसको अध्यक्ष के भन्छन्, कहाँ छ क्लिन चिट, त्यसको डिक्सनरीमा के छ, कुन ठाउँमा कुन लाइनमा लेखेको छ, प्रष्ट लेखेको छ यहाँनिर कारवाही गर्नुपर्ने भनेर सिफारिस गरेको छ हामीले भन्छन्। ऊ चाहिँ अब दुईटाको कुरा सुन्ने कि हामीले प्रतिवेदन हेर्ने त? त्यसो गर्दा के देखिन्छ भने दुवै अहिले सहकारीको केसमा उनलाई कारवाही गर्न नसक्ने भयो, तर गोर्खा मिडिया नेटवर्क जुन छ त्यसमा आएको सहकारीको पैसा ल्याउने तरिका र त्यहाँ खर्च गर्ने तरिकामा दुरुपयोग भएको देखिएको कारणले कारवाही हुन सक्छ। तर त्यो कारणको मैले हिजो अस्ति चाहिँ 2 करोड 3 करोड कुरा गर्थेँ, अब त कति 85 करोड कि 65 करोड भन्दाखेरि 10% भाग लगाउनु पऱ्यो नि त, किन सेयर धन 10% उनी हुन्, अनि 10% जोड्नुहोस् त अब 60 65 करोड कति भन्दा हिजो अस्तिभन्दा बढी पैसा तिर्नुपर्ने स्थिति आयो फेरि त्यहाँ। त्यो चाहिँ भयो फेरि तर्क दिँदाखेरि। तर उनीहरू के भन्छन्, कान्तिपुर पब्लिकेसनमा कसरी पैसा आउँछ भने त्यसको एमडीलाई कसरी थाहा हुन्छ, एमडीले साइन गर्ने मात्रै हो नि भन्छन्।
ठिकै हो बाबा, उनीहरूले भनेको तर्क राम्रो, एमडीले साइन मात्रै गर्ने हो चेकमा, तर बोर्डको मेम्बर भएर बस्छ कि बस्दैन एमडी त? ऊ चाहिँ सेयर धनी हो कि होइन? त्यो कान्तिपुरको एमडी सेयर धनी नहुन सक्छ, तर ऊ त 10% सेयर धनी छ नि त फेरि त्यहाँ, होइन? त्यो तर्क छ नि त फेरि। उनीहरूको आफ्नो कुरालाई आफै खाइरहेछन् क्या फेरि त्यहाँ। 10% सेयर धनी कुरा उनीहरू लुकाउँछन्, अरू कुनैको एमडी कुरा सबै एमडीलाई त सेयर दिएको हुँदैन, तर रविलाई त सेयर दिएको छ नि त।
सर त्यसो भएदेखि त्यसो सेयरकै कुरा, नेपाल टेलिकमको सेयर धनी तपाईँ पनि हुनुहोला, म पनि हुँला, होइन? चिलिमे हाइड्रो पावरको सेयर धनी तपाईँ पनि हुनुहोला, म पनि हुँला। तत्त कम्पनीहरूले भ्रष्टाचार गरे, तस्करी गरे, अपराधमा ती कम्पनीका अधिकारीहरू संलग्न भयो भनेदेखि तपाईँ सुतिरहेको कुनै काम गरिरहेको सेयर धनीलाई पनि हत्कडी लगाउने,
तपाईँले फेरि गलत कुरा गर्दै हुन्छ। सेयर धनी भएर सिग्नेचर गर्ने अधिकार भयो भने मात्रै कारवाही पर्छ भन्दैछु म फेरि। तपाईँको सेयर धनी भएर त्यहाँ कारवाही छैन, आम पब्लिकको हुँदैन, तर त्यहाँ बोर्ड मेम्बरहरू त कसैले त्यहाँ सेयर धनी पनि हुन्छ नि, तर त्यहाँ साइन पनि गर्छन् नि।
त्यो प्राइभेट लिमिटेड भएको हुनाले पब्लिक होइन, पब्लिक कम्पनीमा एउटा भयो,
हो त्यहाँ तपाईँले त्यही त अरू जुन पनि सेयरमा तपाईँले भन्नु नि, घरमा सुतिरहेको मान्छेले त्यहाँ साइन गरेको छ भने कसरी कारवाही पर्छ? बोर्डको बैठकमा बोर्डमा बस्ने ल्याकत भएको मान्छे जसले त्यहाँ साइन गरेको हुन्छ, अडिटमा साइन गरेर देख्नु भएको छ नि त, उसले त आफैले बयान दिन्छ, मैले चेकमा पनि म साइन गर्थेँ भनिसकेँ, तलब खाने चेकमा पनि साइन गर्छु भनिसकेँ, अडिटमा त मैले देखेको थिएँ, चेकको त मैले देखेको थिइनँ, तर यिनले यसपालि दिएको बयानमा चेकमा पनि साइन गर्छु भनिसकेँ भने चेकमा साइन गर्ने अडिटमा साइन गर्ने मान्छेलाई त्यो पैसा कसरी आयो भने थाहा नपाउने भन्ने कुरा चाहिँ फेरि म चाहिँ पत्याउँदिनँ। तर उसलाई फुर्सद थिएन होला, कसरी आयो भन्ने कुरा थाहा नपनि हुनसक्छ, कसरी आयो के मतलब राख्ने भन्ने पनि हुनसक्छ, त्यहाँ चासो लिएँ भने बर्बाद हुन्छ। तर एउटा कुरा तपाईँले भन्नुहोस् त, एकजना महिला बुटवलको जसले चाहिँ उसको नाममा 1 करोड पैसा जम्मा गरिदिएको कारणले गर्दाखेरि उनी अहिले जेलमा छिन्, थुनामा छिन्, उनले के भन्छ भने रवि लामिछाने को भने थाहा थिएन, पछि मिडियामा आइसकेर मैले ठुलो मान्छेलाई पैसा हालेछु भन्ने लागेको थियो उसलाई, होइन, ठुलो मान्छेलाई पैसा हालेछु। तर त्यो पैसा हेर्नुहोस् है, मैले त्यो पैसा चाहिँ रविको खातामा जम्मा भएको भए रवि व्यक्तिगत रूपमा फस्थे, तर त्यो पैसा के गरे, उनी सेयर धनी भएको हैसियतले त्यो पैसा गोर्खा मिडिया नेटवर्कको नाममा जम्मा भएको रहेछ त्यो खातामा। अनि त्यहाँबाट चेक आयो भने पैसा घुमाएर कहाँ सिधा कान नपक्रेर घुमाएर कान पक्रेको कहानीहरू यसमा छ। कान त कान पक्रेकै छन् अथवा गल्ती त गल्ती गरेकै छन्, अलिक घुमाएर गरेका छन्। भनेपछि त्यो महिलाले भनेको पैसा त्यो महिलाकै खातामा जम्मा भएको भए अथवा अरूको खातामा जम्मा भएको भए एउटा कुरा आउँथ्यो। घिउ कहाँ पोखियो भने भाँडोमा भनिन्छ क्या, घिउ त्यो पैसा कहाँ पोखियो त गयो भने त्यही गोर्खा मिडिया नेटवर्ककै खातामा गएर पैसा जम्मा भयो भनेपछि रविको नाउँमा पैसा निकाल्ने त्यहीँ जम्मा हुने, जीबी राईको नाउँमा पैसा निकाल्ने त्यही गोर्खा कम्पनीमा जम्मा हुने। यति भइसकेपछि के भने कारवाही हुन्छ। तर के छ भने उनीहरू के भन्छ भने उसले के भन्छ सुन्नु, म त प्रमाण हो प्रमाण छ भने जस्तो लाग्थ्यो, यिनीहरूले त प्रणाम पो भनेको रहेछ, मेरो तर्फबाट पनि प्रमाण छ प्रणाम छ भने यसरी भने नि। अनि मैले चार्ली चाप्लिन भाषण हो, अनि मैले चार्ली चाप्लिनलाई सम्झेँ।
भाइरल छ।
ऊ त अहिले बोल्यो के भन्छ, चार्ली चाप्लिनले के गर्थ्यो भनेदेखि बोल्न पनि बिहान थिएन उसलाई, तपाईँलाई थाहा छ नि त, यति हँसाउँथ्यो मान्छे हाँस्दा हाँस्दै मर्थे। भने चार्ली चाप्लिनलाई पनि टप्ने खालको एउटा नटवरलाल चाहिँ हँसाउने जोकर चाहिँ आएछन् भन्ने जस्तो लाग्यो मलाई। त्यसरी भनेर हुँदैन, त्यहाँ त प्रमाणहरू दिएर त्यत्रो लेखेको छ। अनि भन्ने त भन्नको लागि फेरि थप्पडी बजाउने फेरि के भने अरूलाई झोले भन्छन्, आफै झोले भएको थाहा पाउँदैन फेरि। त्यो ठिक छ, उनले तर्क दिनु ठिक हो, किन उनलाई सहकारीको केसमा पैसा खाएर व्यक्तिगत अपचलन गरेको छैन भने त प्रमाणित गरिदिइसक्यो होइन यो त्यो प्रतिवेदनले। तर सहकारीको आफ्नै नामबाट पैसा लगेर पनि त्यही गोर्खा मिडियामा हाल्ने, जीबी राईको नाउँ लगेर पनि त्यही हाल्ने र उसमा साइन गरेको कारणले उसलाई कारवाही हुन्छ। अब त्यो कारवाही पनि के भने कानुन छ भने हेर्नुहोस् है, नेपालको कानुन दैवल जानु भन्ने छ। कुनै अब वकिलहरू के भन्छ थाहा छ, 100 वकिलहरूलाई तपाईँ भन्नुहोस् उनीहरूले कारवाही हुन्छ भन्छन्, तर 100 वकिललाई अर्कोलाई सोध्नु उनीहरू हुँदैन भन्छन्। नेपाल यस्तै छ। संविधानमा त केपी ओलीले संसद भङ्ग गर्दाखेरि 100जना वकिलले ठिक हो भनेको होइनन्, 100जनाले गलत हो भनेको होइनन्, लास्टमा त्यही अदालतले परमादेश जारी गरिदिए होइन। अनि भनेपछि हामीले व्याख्या गरेर हुँदो रहेछ त्यहाँ हुँदैन नि त। अनि शब्द शब्दको खेल हुन्छ। अब शब्द
सर एउटा अब उनले त अब तपाईँले नि शब्द स्मरण गरिहाल्नुभयो, सबै विरोधीहरूले चाहिँ प्रमाण छ प्रमाण छ भन्थे, तर भनेको चाहिँ प्रणाम छ भनेको रहेछ। यसकारण मैले पनि प्रणाम फर्काएँ भनेर जो उनले आफ्ना कार्यकर्ताहरूलाई मनोरञ्जन दिनको लागि भने त्यसलाई एक तहमै छोडिदिउँ होइन। उनीहरूका कार्यकर्ताले जुन तरिकाले लिए पनि एउटा पुस्ताले त एक तरिकाले लिएकै होला। यो 31 गते प्रतिवेदन सार्वजनिक हुन्छ। त्यो 31 गतेको प्रतिवेदनमा वाचन जो गरिन्छ संसदमा, रवि लामिछानेको नाम त्यहाँ उच्चारण नगरिकनै त्यो वाचन पुरा गरिन्छ।
यसो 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 वाचनमा त रिपोर्ट सार्वजनिक गर्न मिलेन नि त।
रिपोर्ट त पहिले सभामुखले रिपोर्ट उसले यस्तो रिपोर्ट तयार गरेको छु भनेर कसैमाथि दोष नलगाइकन।
जीबी राईको नाम उल्लेख गरिएको छ,
अनि जीबी सुन्नु, तपाईँले हेर्नु जीबी राई लगायत त पहिले पनि लेखेको थियो नि त। पहिले रिपोर्ट तयार गर्नुभन्दा अगाडि जब प्रतिवेदन बनाउनु भनेर आयोग बनायो नि, त्यतिखेर रविको नाउँ नराखिकन आयोग बनाएको थियो, तर जीबीको नाउँ चाहिँ राखेको थियो क्या फेरि तपाईँले हेर्नु हो, त्यसमा केही छैन।
के छ यसमा रहस्य भन्नुहोस् त?
उनीहरूले हाम्रो नाउँ नराखिदिनु न प्लिज भने राजनीतिक व्यक्ति त यहाँ काले काले मिलेर खाउँ भाले भन्ने हो क्या यो परिस्थिति भनेको। किनभने पहिले नै जीबी उसको नाउँ, तर धन्न के छ भने त्यतिखेर चाहिँ रविको नाउँ नराखिकन आयोग गठन भयो। यसपालि चाहिँ रविको नाउँ लिखित रूपमा हालिदिए, त्यहाँ नबोलेर के भयो? त्यो त रिपोर्ट बोल्ने हो नि। रिपोर्ट त के भनेछ, सभामुखलाई बुझाए शिक्षित हामीलाई कहाँ हामीले हेर्ने अधिकारै आएको छैन अहिले तपाईँ हो।
त्यो रिपोर्ट तपाईँले हेर्नुभयो? कहिले आउँछ अधिकार? यत्रो आम जनताले चासोका साथ हेरिरहेको देशै गर्ल्याम गुरुङ लडाए भनेर आरोप लागेको घटनाको सम्बन्धमा भएको छानबिनको प्रतिवेदन यी सार्वभौम नेपाली जनताले हेर्न पाउँदैनन् भनेदेखि त्यसको आशय के हो?
सुन्नु, कुनै पनि प्रतिवेदन नेपालको अहिलेसम्म आएको सार्वजनिक भएको छैन। एउटा अस्ति सुमना श्रेष्ठले बरु शिक्षा आयोगको चाहिँ प्रतिवेदन सार्वजनिक गर्नुपर्छ, तर त्योभन्दा अगाडि एउटा कुनै एनजिओले सार्वजनिक गर्दा त्यसलाई कारवाही गर्यो, त्यतिखेर तैँले सार्वजनिक गर्न पाउँदैनस् यो भनेर। किन कुन कुन आयोग हो भने तपाईँ शाही आयोगको प्रतिवेदन सार्वजनिक भएको छ, भएको छैन नि, कुनै आयोगको सार्वजनिक। तर अब यहाँ के छ भने उसले चाहिँ के भनेको छ भनेदेखि यसपालिको उसमा चाहिँ मैले सोधेको सभामुखलाई दिएँ, सभामुखले सरकारलाई दियो, तर सबै सांसद किन गठन भएको सबै सांसदको हातमा पर्छ त्यो सबै, किन सांसद त त्यो स्थगित भयो नि त, के अरे अन्त्य भयो नि त हिजो त्यो दिन त होइन। अब सबै सांसदको हातमा पर्छ। अब तपाईँ
तर रहस्य छ है, त्यहाँ प्रेम सुवालले संसदमा प्रस्तुत टेबुल गरियो भनिएको छ, सरकारलाई पठाउने पनि भनियो, हामी सांसदलाई हेर्न दिएको छैन भनेर प्रश्न गर्दाखेरि उनी अन्कनाउँदै केही समय पछाडि के जवाफ दिउँ भनेर उता महासचिवको मुख हेरेर उनको हिन्ट्स पाएपछि पाउनुहुन्छ तपाईँहरूले भनिरहँदाखेरि त्यहाँ पनि अलिकति शङ्कास्पद छ।
हो सबैलाई एक एकपल्ट दिने भनेको छ होइन, त्यो त दिने आयोगलाई आयोगको प्रतिवेदनहरू बाहिर सार्वजनिक गर्ने चलन छैन नेपालमा। कानुन बनाउनुपर्छ क्या, आयोगले बुझाएको एक हप्ताभित्र सार्वजनिक रूपमा सार्वजनिक गर्नुपर्छ भन्ने हुनुपर्ने हो, तर त्यो छैन। तर त्यो नभएर के गर्नु, चोर बाटोबाट एउटा के अरे बुँदा नम्बर यति भनेर एउटा जुन चाहिँ रविको नाउँ उल्लेख भएको त अहिले सोसियल मिडियामा त रङ्गिन भएको छ। अब त्यो हो कि होइन पनि हामीले कन्फर्म भन्न सक्दैनौँ, तर त्यो चाहिँ त्यही कुरा पढेर सुनाइरहेको छ। त्यस्तै गरेर अध्यक्षले सुनाइसकेपछि त्यही होला भन्ने छ। अध्यक्ष मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको जो कमिटीको जानुभएको थियो उहाँले पनि त्यहाँ भन्नुभएको छ कि यसरी चाहिँ भनिएको छ भनेर। तपाईँ त्यो गोर्खा मिडिया नेटवर्कको प्रणालीमा भएको दुरुपयोगको कारणले कुनै कानुन छ भने त्यसमा उहाँ कारवाही भोग्न तयार हुनुहुन्छ भन्ने, तयार पनि हुनुहुन्छ पनि भन्दै छन् उनीहरूले। त्यो ठाउँमा भोग्न तयार छ तर कानुन छैन भनेर इक्जाम्पल के दिन्छन्, कान्तिपुरको एमडीलाई कहाँ कारवाही हुन्छ भनेर, कान्तिपुरको एमडीलाई कहाँ थाहा हुन्छ पैसा कहाँबाट ल्याउँछ भन्ने तर्कहरू दिनुभएको छ। अब यो तर्कहरूलाई वकिलहरूले राम्रो वरिष्ठ वकिलले भेट्टा भने स्थापित पनि गर्न सक्छन्, न्यायाधीशले बेवकुफ बनाउन सक्छन्। तर अहिले के छोरा पाउनु कहिले कहिले कन्दन बाँड्नु अहिले भन्ने छ क्या। अब त्यो प्रहरीमा जाने, सरकारले पठाउने, त्यहाँबाट त्यो अदालतमा जाने, अदालतमा मुद्दा हुने, अदालतमा पेशीका पेशी भएर 6-7 महिना एकपल्ट पेशी आउँछ होइन, 6 महिना पनि 2 वर्ष एकपल्ट आउँछ अरे पालो पर्ख्दाखेरि, अनि त्यो 4-5 वर्ष जान्छ भने त्यतिखेरसम्म त अर्को चुनाव भइसक्छ होइन। त्यसो भएपछि के हुन्छ नि, यो एकातर्फले यो कारवाही हुन्छ भनेर कराइरहन्छन्, अर्कोतर्फले कहाँ कारवाही हुन्छ, क्लिन चिट पायो भन्छन्, त्यो हेर्दा हेर्दै 84 चुनाव हुन्छ।
सर एउटा कुरो हो, सार्वभौम संसद होइन, आम जनताका प्रतिनिधिहरूले त्यहाँ प्रतिनिधित्व गरिरहेका छन् भन्ने एउटा संवैधानिक मान्यता पनि हो। त्यो संसदमा पेश भएको प्रतिवेदन का सरकारवालाहरू या त्यहाँ चाहिँ जोडिएका व्यक्तिहरू एउटा पक्षले भन्छ मैले क्लिन चिट पाएँ भन्छ, अर्को पक्षले भन्छ होइन यसलाई त दोषी सिफारिस गरेका छौँ, कारबाहीको सिफारिस गरेका छौँ भन्छ होइन। तर के हो भन्ने कुरा आम सर्वसाधारणलाई देखाइँदैन। यो भुल भुलैयाको राजनीति कुनै षड्यन्त्रका लागि, कुनै खेलका लागि त भइरहेको छैन।
होइन, हामी त्यति हतार पनि गर्नु हुँदैन, देखाइँदैनन् भन्ने छैन। सांसदहरूलाई दिन्छु भनेर त्यहीँ घोषणा गरिसकेको छ, सांसदहरूले पाएका छैनन्। अनि हामीले त अहिले पाउने कुरा हुँदैन, हामी सबभन्दा तल्लो भुइँ मान्छेहरू हो नि त, हामीले त्यहाँ पाउने कुरा आएन, किन हाम्रो त्यो पाउँछ छैन। तर सूचनाको हक अन्तर्गत तपाईँले माग्न सक्ने अधिकार त छ
सांसदलाई नदिने त्यो प्रतिवेदन।
होइन। तर दिन्छु भनेर घोषणा गरिसकेपछि त नदिने होइन, दिन्छन्, सांसदहरूनेरि आउँछ, सांसदनेरि आएपछि मैले अस्ति परराष्ट्र मन्त्री भइसकेको एकजना प्रकाश के अरे त्यो छन् नि हाम्रो
प्रकाश महत, प्रकाश शरण महत,
प्रकाश शरण महतले एउटा टिममा हिजो इन्टरभ्यू दिँदै हुन्थ्यो, अनि हामीलाई संसदलाई दिन्छु भने हामीलाई अहिलेसम्म हातमा त दिएको छैन, तर एउटा पेज चाहिँ सबै आइसक्यो नि, मुसुक्क हाँसेर त्यो पेज चाहिँ पढेको छु भने उसले होइन, मुसुक्क हाँसेर त्यो चाहिँ पढेको छु भने मतलब त्यो हामी सबैले पढिसकेको कुरा हो त्यो।
कसैले त्यसबाट निकालेर गरे, किन आएको सदस्यहरूमध्ये सबैले पायो होला, ती सदस्य सबै पार्टीको मान्छे छ नि त, त्यहाँ त धेरै 3-4 वटा पार्टीको सबै मिलेर भयो, त्यसैमध्ये कसैले कसैलाई दियो होला, त्यो अरू सबै पढ्ने कसलाई फुर्सद हुने, त्यो पेज चाहिँ यहीँ छ है रविको नाउँ, जुन पेजमा रविको नाउँ छ त्यो दिए। राष्ट्रपतिको तपाईँलाई हेर्नु न, शाही आयोगको छानबिन गर्नलाई बनेको आयोग जुन थियो नि, त्यसमा राष्ट्रपति अहिले भने रामचन्द्र पौडेलको बारेमा उल्लेख भएको पेज मसँग छ, तर त्यो आउट गर्न मिल्दैन, हामीले इथिक्स अनुसार हो, त्यो कुनै माध्यमबाट मैले पाएँ, कुनै माध्यमबाट मैले पाएँ होइन, कुनै माध्यमबाट मैले पाएँ, तर मैले आउट नगर्ने शर्तमा त्यसलाई मैले फोटो खिचेँ, एक पेजको फोटो खिचेँ।
तपाईँसँग छ त सार भन्न त मिल्यो नि, त्यस्तो तस्बिर पो सार्वजनिक गर्न मिलेन।
त्यो त होइन, त्यो भन्न मिल्दैन, मैले पढ्न मात्रै दिएको हो, त्यो मिडियामा भन्न दिएको भए त उसले किन दिन्थ्यो, किन कहिलेको इथिक्स त राखिदिनु पऱ्यो, गोपनीयता हो। तपाईँहरू सूचनाको हक अनुसार माग्नुहोस्।
अब यसो गरौँ न, शाही आयोगको तपाईँले त्यो पाना पाउनु भएको छैन, तपाईँले त्यो पाउनु भएको छैन, त्यो पाउनु नै भएको छैन, यो अनुमान गरौँ, यो विश्वास गरौँ।
के को
र हामी अर्को के पनि विश्लेषण गरौँ भने त्यो शाही आयोगले हालका राष्ट्रपति रामचन्द्र पौडेलका सम्बन्धमा पनि केही कुरा उल्लेख गरेको छ भन्ने बजारमा गाईगुई छ। तपाईँलाई केही अनुमान गर्न योग्य कुनै सूचना छ भनेदेखि कृपया त्यसरी जाउँ न।
होइन, तपाईँले यसो हो, सूचना आयोग कस्तो हुन्छ नि, तपाईँले शाही आयोगले जे रिपोर्ट तयार गरेको थियो नि, शाही आयोगले रिपोर्ट तयार गरेकोमा पनि शाही आयोग भङ्ग भइसकेपछि बहुदलवादीहरूले बनाएको आयोगले शाही आयोगमा फेरि भिन्दै आयोग गठन गरेको हो क्या। त्यो चाहिँ फेरि शाही आयोगले के के गरेको थियो भनेर खोज्नको लागि नेपाल सरकारले अर्को आयोग बनायो भनेपछि अनि त्यसभित्र यो कुरा डकुमेन्टहरू छ भनेर लेखेको त्यहाँ। अब शेरबहादुर देउपालाई के डकुमेन्ट आधारमा पक्रियो, रामचन्द्र पौडेललाई कुन डकुमेन्ट राखेर पक्रिनु खोजेको थियो, माधव कुमार नेपाललाई कुन डकुमेन्ट राखेर पक्रिनु खोजेको थियो, त्यो सबै डिटेलमा लेखेको छ क्या त्यसमा। अन्त शेरबहादुर देउपालाई मात्रै किन पक्रियो, अरूलाई किन पक्रिएन, त्यो कुरा पनि त्यहाँ लेखेको छ क्या। अब त्यसो भएपछि तपाईँले के बुझ्नु पऱ्यो भनेदेखि सबै चाहे त्यो शाही आयोग होस्, चाहे अहिलेको यो सूर्य आयोग होस् होइन, सबै चाहिँ काले काले मिलेर खाउँ भाले भन्ने प्रवृत्तिका मात्रै छन् भन्ने कुरा बुझ्नुहोस्, यति बुझ्नुहोस्। किनभने आयोग गठन गरेर गिरिजाप्रसाद कोइरालाले सुरु गरेको धेरै आयोगहरू गठन गर्न यताउता हडाङ हुडुङ भयो, एउटा आयोग गठन गरिदिने भने 3-4 दिन मान्छे लागिहाल्छ, आयोग छ भन्ने भयो, अनि त्यो सेलाइहाल्छ, सेलाउने त हो तत्काल भन्ने खाले कुरा, द्वन्द्वलाई सेलाउने काम मात्रै गरेको, अरू केही होइन।
सर, यो भुलभुलैयामा पार्ने गरिकनको प्रतिवेदन भनेर हामीले यति चर्चा गर्नु पर्यो र 31 गते प्रतिवेदन संसदमा बुझाइन्छ, त्यसको भोलिपल्ट 1 गते चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय भेला हुन्छ। यो तिथि र मिति मिलाउनलाई कुनै केही छ यहाँ बिचमा?
त्यसो त्यो त होइन, त्यो तरिपना त्यो त त्यो उनीहरूले गरेको घोषणा तपाईँले तिथिमितिमा अहिले बालेन चाहिँ यो बेलामा के अरे प्रधानमन्त्रीलाई नमस्कार गर्नुपर्छ भनेर उतातिर मिलाएर गयो भनेर भनेको जस्तो हो त, आरोप लगाए जस्तो हेर्नु। किनभनेदेखि यो त उनीहरूले गर्ने
किन आज पनि त प्रस्तुत गर्न सकिन्थ्यो त्यो प्रतिवेदन?
होइन, तपाईँ होइन, आज कसरी आज त स्थगित गर्ने डेटमा राखिसकेको छ राष्ट्रपतिलाई।
त्यो त राष्ट्रपतिलाई बुझाइसके अनिखेर त्यो दिन आयो नि त, आजको लागि पनि त गर्न सकिन्थ्यो नि त, राष्ट्रपतिलाई त्यसरी पठाउन सकिन्थ्यो नि।
ओ सुन्नु न, होइन, तपाईँलाई यसो हो क्या, तपाईँले हेर्नु भने त्यो कस्तो हुन्छ भनेदेखि नि त्यो संसदलाई स्थगित गरिरहेको थियो नि त, तिनीहरूले हिंसा भन्ने शब्दले गर्दाखेरि उनीहरूले अवरोध गरिरहेको थिए। अब फेरि राष्ट्र के अरे प्रधानमन्त्रीले बाहिर जानुपर्ने थियो, प्रधानमन्त्रीले त्यहाँ संसदमा बोलेर जानु पऱ्यो, फेरि म यो कुरा लिएर जाँदैछु भने सन्देश पनि दिनुपर्ने एउटा परम्परा छ। त्यसो गरी अन्त्य गरिदिने, सबै कुरा ल्याइदिनु एउटा राष्ट्रिय सहमति भयो क्या, सबै दलहरूको सहमति भयो, नत्र त्यो त अवरोध गर्न खोजिरहेको थियो नि त माओवादीले, थाहा छ नि तपाईँलाई। हिंसा भन्ने शब्द नहटाएसम्म संसदै चल्न दिनु भने होइन त। योभन्दा अगाडि पनि त्यसरी संसद अवरोध गरे गरे गर्दाखेरि संसदै अन्त्य गरिदिएको थाहा छ नि तपाईँलाई। यताउता गरेर अन्त्य गरिदिने कुरा आउँछ नि, अध्यादेश के ल्याउनु पऱ्यो भने अन्त्य गर्नुपर्ने हुन्छ, कुनै पार्टीलाई फुटाउनु पऱ्यो अध्यादेश ल्याउनु पर्ने हुन्छ, यो त राजनीति हो क्या। अनि तपाईँ डेट मिलाएर गरेको होइन।
सर, अब हामी अन्तिम अन्तिममा छौँ। यो पूर्व प्रधानमन्त्री प्रचण्ड र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको दुईटा प्रवृत्ति। पूर्व प्रधानमन्त्री प्रचण्ड चाहिँ बालेन र हर्क साम्पाङलाई गणतन्त्रका सुन्दर फुल भनेर उपमा दिन्छन्। केपी शर्मा ओली चाहिँ उनीहरू विरुद्ध खन्निरहन्छन्, जबकि हिजो केपी शर्मा ओली र प्रचण्ड एउटै पार्टीका अध्यक्ष पनि भएर नेकपा रहँदाखेरि होइन रहेका यी कम्युनिस्टै धारका हुन् नि वामपन्थी नेताहरू। यी दुईको विचारधारात्मक यो किन फरक देखियो, के भन्न सकिन्छ?
यिनीहरूको विचारधारा नै छैन, जुङ्गाको लडाइँ हो। मलाई प्रधानमन्त्रीबाट हटाएस् तैँले भन्ने ऊ गुण गाउने, उसले गरे उसलाई गाली गर्ने मात्रै, विचारधारा कसैको छैन। माओवाद भन्ने सिद्धान्त छ त अहिले नेपालमा
होइन, बालेन र हर्कप्रति केपी ओली किन आक्रामक, प्रचण्ड किन लोयल?
हो। अब अनि उनी होइन, यसो हो, तपाईँले हेर्नु, प्रचण्ड प्रतिपक्षमा छ नि, त्यही भएर लोयल भए। उनी सत्तामा हुँदाखेरि बालेनलाई थुन्नुपर्छ भनेर प्रस्ताव राखेको र अनि शेरबहादुर देउपा प्रतिपक्षमा भएको मान्छेले चाहिँ कहाँ थुन्नु हुँदैन भनेको याद छ कि छैन तपाईँलाई? प्रतिपक्षमा हुनेले जहिले प्रतिपक्षमा जो छ त्यसले बालेन र हर्क साम्पाङलाई सपोर्ट गर्छ, किनभनेदेखि ऊ पनि प्रतिपक्षमै छ। सरकारमा हुँदाखेरि त के प्रचण्डले पनि बालेनलाई थुनु भनेर प्रस्ताव राखेको होइन, सीके राउतले भनेन, सुन्नुभएको थियो त, बालेनलाई थुन्नु पऱ्यो यसरी भन्ने हो भन्दाखेरि शेरबहादुर देउपाले के भन्थ्यो, हैट गणतन्त्र पो बोल्न पाउँछ भन्दै त्यो डिसमिस जय नेपाल भयो होइन।
भने त्यो त्यही हो। अहिले प्रतिपक्षमा छन्, ऊ सपोर्टमा छन्। केपी ओली प्रतिपक्षमा गयो भने फेरि अर्को तबला दिने बेर लाउँदैन उपहार, जसरी तबला दिएको छ त्यसरी दिन बेर लाउँदैन है, त्यो चाहिँ विचार गर्नुहोस्।
अब हामी अन्तिममा रवि लामिछानेको मिसन 84 कायमै छ होइन? अब उनलाई तगारो भनौँ या तरबार भनौँ घाँटीमा यो सहकारी प्रकरणमा यिनको नाम जोडिएको विषय छँदैछ। यद्यपि विभिन्न कागजातका सम्बन्धमा किर्ते लगायतका विषयवस्तुहरू त फेरि एउटा तहतामा राखिएको अवस्था भनेर चर्चा गरिन्छ। यसबाट चाहिँ रवि लामिछानेलाई अवसर यो प्रतिवेदन के बन्न सक्छ र चुनौती के बन्न सक्छ? रवि लामिछानेलाई त अब मिसन 84 अन्तर्गत भावी प्रधानमन्त्रीका रूपमा पनि प्रस्तुत गरिएको छ रासपाबाट।
सुन्नुहोस्, झापाकाण्ड गरेर आएको केपी ओली 14 वर्ष जेल बसे, प्रधानमन्त्री भएको भएछन्। जहाँ एउटा सहकारीमा अलि चेक काटेर 25-30 करोड खाएको भन्नेमा खरब खरब खाने मान्छे प्रधानमन्त्री हुन्छ। विश्वमै तपाईँ हेर्नु न कति भ्रष्टाचार गरेका छन् मान्छेहरूले। चारा घोटाला भनेर त्यो उसले लालु प्रसाद के अरे लालु प्रसाद यादव, लालु यादव त्यसले के भन्थ्यो, त्यो बिहारको मुख्यमन्त्री हो नि त, जब तक रहेगा समोसे में आलु तब तक रहेगा बिहार में लालु भन्थ्यो क्या उसले त।
लालु यादव
हेर्नुहोस् है, हो थाहा छ नि त, चारा घोटालामा पऱ्यो, जेल पऱ्यो, फेरि निक्ल्यो, फेरि ठुलो हुन्छ भने राजनीतिमा जेल नपऱ्यो भने त परिपक्व हुँदै हुँदैन। त्यसैले गर्दा एकपल्ट उसको पद चैट भयो त, मैले भनेको थिएँ नि तपाईँलाई, उसको पद चैट भएको होइन, गृहमन्त्री पद र उसको पद सांसद पद चैट भएको होइन कि रविको, फेरि पनि भयो भने के फरक छ?
प्रधानमन्त्रीको दावेदार उनी क्षमता राख्छन्?
र जेल पर्ने सुन हो, मान्छे मारेर आएका, जेल परेका, गुन्डागर्दी गरेका यस्ता मान्छेहरू बिस्तारै राजनीतिमा सबै कुरा सबै आरोपहरूलाई पखाल्ने स्टेज चाहिँ राजनीति भएको छ नेपालमा।
84बाट उनी प्रधानमन्त्री बन्लान्?
अनि उसले राजनीति गर्न पाउने, अरू चाहिँ घुसखोरीहरूले राजनीति गर्न पाउने, उसले चाहिँ नपाउने, पाउनु पऱ्यो नि। त्यो पनि उसले एक्लै गरेको छैन, त्यहाँ 10% मात्रै भागीदार छन् त्यहाँनिर, अरू त सिँगै सिँगै खाइदिएका छन्। वाइट बढी खाने तपाईँले हेर्नुभयो भने, एनसेलको पैसा खाने हेर्नुभयो भने रविको अलिक थोरै खाएका छन्, खानै पाएको छन्, अलिक खाँदिनँ उसलाई पनि। र जुकाले चुस्ने हुन्छ नि, चुस्नै भए चुस्न खोज्दा खोज्दै यहाँ लखेट्न खोज्दैछन्, मजाले चुस्न दिनुहोस्, टिल्ल भएपछि अनि बरु कारबाही गरौँ।
टिल्ल भएपछि भुँडी फुटाइदिउँ,
अहिले टिल्ल हुनै पाएको छैन बिचरा, हो भनी फुटाइदियो त्यतिखेर ठिक हुन्छ बरु।
टिल्ल भएपछि भुँडी फुटाइदिउँ कि
तर अहिले नि तपाईँले रविलाई पनि भ्रष्टाचार गर्ने अवसरहरू दिनुहोस्, मौकाहरू दिनुहोस्, किनभने भ्रष्ट
सर? यो रविलाई खेद्या खेदै खेदा खेदै एमाले काङ्ग्रेसले यति खेदे यो 2-4 दिन अगाडि त झन् अन्ततगत नेपाली काङ्ग्रेसकै उपसभापति धनराज गुरुङ त चुर्लुम्मै डुब्याएर छन्। यतिसम्मको हत्कण्डा कि किर्ते सम्बन्ध विच्छेद समेत गरेर त्यो हरकत गरे।
हो होइन त्यो सुन्नु, अब यसको कुरा
अर्को सुन्नु नि सर, अर्को ऋषिकेश पोखरेल होइन, थराल त मसँग मिलो तपाईँसित कुरा भए, उनको हरकत पनि फेरि उत्तिकै रहस्यमय उत्तिकै गनाउने डुङ डुङ्गी भनेर चर्चा आएको छ। एकातर्फ रविलाई खेद्ने, अर्कोतर्फ आफू त त्यो हदमा रहेछन्।
तपाईँले भन्नुहोस् न, त्यही भएर वैकल्पिक शक्ति चाहियो भने जनताले भनेका थिए, पुरानोहरू सबै खत्तम भएर, तर वैकल्पिक शक्ति पनि त्यस्तै त्यही ड्याङको मुला निक्ल्यो नि त। तपाईँ चाहिँ त्यो चाहिँ चिन्ता गर्नुहोस्, अरू त के हुन्न, जुनसुकै ऊ मात्रै होइन, अझै कति भेट्छ तपाईँले भेट्नुभयो भने। मैले के भनेको छु, रविलाई जति कारवाही हुन्छ त्यसको 5 दोबर कारवाही धनराज गुरुङलाई हुनुपर्छ, किनभने उसको 15 करोड कुरा आइरहेको छ, यिनको 3 करोड समथिङको कुरा, 3 5 15 5 3 15 5 करोड बढी 5 गुणा बढी उसलाई कारवाही हुनुपर्छ भन्नु भन्ने होइन। खोज्दै जाने हो, निक्लिँदै जान्छ धेरै। किन नेपालमा भ्रष्टाचारको जगमा चढेर राजनीति गर्नेहरूको अब हामीहरूले दोहोलो काट्नुपर्ने स्थिति आएको छ। तपाईँहरूको मिडियाले त्यो गरोस्, किनभनेदेखि अब उसले खायो उसले खायो इक्जाम्पल दिने होइन क्या, सबैलाई कारवाही गर्नुपर्छ, जाउँ न हामीहरू, उसले खान हुने अनि रविले खान नहुने भन्ने हुन्छ त फेरि। र अरू के खायो त्यसले रविले पनि खायो भने पाइयो त, पाइँदैन नि। त्यसैले गर्दा जो जो खान्छन् त्यसलाई कारवाही गर्ने गरी वैकल्पिक शक्तिलाई अगाडि बढाउने गरी बालेनलाई बढाउनुहोस्, अर्कोलाई बढाउनुहोस् होइन, स्वतन्त्रमय बनाउनुहोस्, अर्को सिद्धान्त ल्याउनुहोस्। अब यो संविधानले मान्छेलाई भ्रष्टाचार गर्ने अवसरहरू सिर्जना गरिदिँदो रहेछ, त्यसै संविधानै ठिक भएन भनेतिर जानुहोस्, त्यसरी चाहिँ जाउँ भन्न खोजेको है त।
रवि लामिछानेले प्रमाण छ प्रमाण छ भन्नेहरूले प्रणाम गरेका छन् भनिरहँदाखेरि एक तहको त्यो हुइम चलेको छ नि, यसको कारणले गर्दाखेरि यी गगन कुमार थापाले राजनीतिबाट सन्यास लिनुपर्ने त्यो परिस्थिति बनाउन सक्ने सम्भावना कति देख्नुहुन्छ?
त्यो जुन छ नि तपाईँले प्रमाण छ भन्ने कुरा त उसले त नाटकीय ढङ्गले भने, अघि चार्ली चाप्लिनलाई मैले सम्झेँ भनिहालेँ हो। त्यो जुन सुन्नु मैले सुन्नु मलाई पनि यस्तो सवाल सुन्नुहोस् न, त्यो काउन्टर सेन्टर होइन, राजनीति छोड्नुपर्छ भन्ने कुरा उसले पनि हिजो अस्ति भने त्यो फेस गर्ने जुन छ नि, त्यो बुदामा जुन आएको छ नि, त्यो उनले गोर्खा मिडिया नेटवर्कमा हुँदाखेरि गरेको सिग्नेचर गरेको अनुसार कारबाही नभयो भने, अडिटमा गरेको सिग्नेचर अनुसार कारबाही नभयो भने उसले त्यहाँबाट चाहिँ क्लिन चिट पायो भने चाहिँ अनि नैतिक प्रश्न चाहिँ गगन थापामा आउँछ।
होइन, धनराजहरूले काउन्टर दिए नि त गगन थापालाई।
ओ गगनजी के गर्नुहुन्छ, राजीनामा दिनुपर्छ भन्न मिल्छ, तर अहिले सुन्नु होइन, छोड्नु न त्यो कुरा छोड्नुहोस् न।
सन्यासको कुरा, राजीनामा होइन, राजनीतिक सन्यास।
तर मैले भन्न खोजेको त्यो चाहिँ पहिले हुनु पऱ्यो नि त। तर त्यो नै 84मा हुन्छ थाहा छैन भन्दैछु म अघि भनेको तपाईँलाई। त्यसको फैसला नै अझै भइसकेको छैन। आएको प्रतिवेदन अनुसार कस्तो आएको प्रतिवेदन आयो तपाईँलाई भनिसकेँ, मृत्युदण्ड होइन जन्मकैद भन्ने स्टाइलको आयो। जन्मकैद पनि भन्न सक्यो, मृत्युदण्ड पनि भन्न सक्यो, कसरी लेखे कहाँ कमा हाल्ने त्यसो अनुसार हुन्छ। अब कुन सुन्नुहोस्, तपाईँ पत्रकारितामा के हुन्छ, कुनै एउटा एङ्गल हुन्छ, त्यो एङ्गल दाबी गरेर प्रमाणित गर्न खोजिन्छ हो।
होइन,
अब यहाँ के छ भने रविको गुटको एङ्गल के छ भनेदेखि म सहकारीमा क्लिन चिट पाएँ भन्ने एङ्गलबाट उसले दाबी गर्दैछन्, उसले त्यसैमा व्याख्या गर्ने हो। गगनहरूको एङ्गल के छ भने त्यो गोर्खा मिडिया नेटवर्कमा तेरो साइन छ, त सेयर होस्, त्यसमा तँलाई कारबाही हुन्छ, उसको त्यो एङ्गल छ, उसले त्यसमा कारबाही गर्ने भनेर उसले आवाज उठाउने हो। अब हेरौँ तपाईँहरू मिडियाको मान्छेले सुन्नु न, होइन कारबाही त कारबाही भयो भने हामी त भन्ने होइन, त्यो त न्यायाधीशलाई गएर सोध्नुहोस्, वकिललाई गएर सोध्नुहोस्।
कारवाही भएन भने गगनले सन्यास लिनु पर्यो। सरकारको हातमा छ नि, अब
सरकारको हातमा हुँदैन, सरकारले कारबाही गर्न सक्दैन। सरकारले पठाउने भनेको प्रहरीलाई र आयोगमा पठाउने, के अरे अदालतमा पठाउने हो।
पठाउनु त पर्यो नि सरकारले, प्रहरी जाग्नु पर्यो, महान्यायाधिवक्ताको कार्यालय जाग्नु पर्यो।
त्यही त अब मैले त पठाउनु पऱ्यो भनेको त होइन, होइन त्यो त यस्तो हो, तपाईँले त्यो नजागेको होइन, जागेको पनि छ, फेरि सरकार आफ्नो पक्षमा भयो भने त्यसलाई दबाएका पनि छन्, धेरै घटनाहरू छन्। तपाईँले भनेको जस्तो चाहिँ अहिले नै कसले सन्यास लिने र कसले चिट पायो भन्ने कुरामा चाहिँ हाम्रो हातमा त्यो कागज नपरिसकेर त्यत्तिकै हामीले फलाक्नुभन्दा पनि यो चाहिँ नेपालको टप ज्योतिषीले पनि तपाईँलाई अहिले भन्न सक्दैन। म त को एउटा डा.विजय मिश्र मात्रै हो, टप ज्योतिषीले पनि तपाईँलाई यो कुरा क्लियर कट भन्न सक्दैन, गफ दिएर हुँदैन, सत्य कुरा बोल्नुपर्छ। जबसम्म त्यो आयोगको रिपोर्ट आउँछ अनि त्यो प्रहरीकोमा पुग्छ, प्रहरीले मुद्दा तयार गर्छ, सरकारी वकिल मार्फत दर्ता गर्न जान्छ, त्यो प्रक्रिया पुग्दा पुग्दै पुग्दा पुग्दै पछि कहिलेकाहीँ के हुन्छ, एउटा मैले के अरे जङ्गबहादुर थापा भन्ने मान्छे एउटा भेटेको थिएँ खोटाङमा, मैले त्यो रिपोर्टिङ गरेको थिएँ, डोकाभरि मिसिल बोकेर आएको थियो अदालतमा, दङ्ग परेँ, यसो बिसाउन खोजेँ के हो यो त मिसिल हो भन्छ, डोकाभरि मिसिल छ। अनि के भन्छ भनेदेखि मेरो यो त 50 वर्ष भयो मुद्दा लडेको भन्छन्, मुद्दाको फैसलै भएको छैन भन्छन् नि त। हाम्रो लागि त न्युज भयो, उसलाई त ब्याड भयो नि, अरूलाई ब्याड हुँदा पत्रकारलाई गुड हुन्छ। हेर्नुहोस् ऊ बिचरा धोकामा बोकेर आएछ, हामीले त के भने हामी चाहिँ ओहो यो त न्युज बन्ने रहेछ, न्युज बनायौँ। त्यस्तै हो, 50 वर्षदेखि एउटा मुद्दा चलिरहेछ भनेदेखि रविको 84सम्म यो मुद्दा यस्तै हल्ला हुन्छ, गइरहनु पनि सक्छ, किनभने नेपालको न्यायालय कछुवाको गतिमा हिँडेको छ।
यो जस्तो केपी शर्मा ओलीलाई कीर्ति प्रसाद ओली भनेर अभिव्यक्ति दिएका थिए, एकाएक उनको चाहिँ पाउमा परेर प्रधानमन्त्रीज्यू भनेर चाहिँ लम्पसार परेका दृश्य पनि देखिए।
त्यस्तो होइन, होइन त्यो
अहिले यसै गरी कहीँ कतै रवि लामिछानेले क्लिन चिट पाए भने पनि कुरा घुमाउने पो हुन् कि,
अनि त्यो त होइन, त्यो तपाईँले त्यो भनेको के भने राज सुन्न, त्यसो तपाईँ सबै नेताको भाषण सुन्नुभएको रहेछ। रविले भन्दा ठुल्ठुलो गाली प्रचण्डले केपी ओलीलाई गरेका छन्, केपी ओलीले अरूलाई गरेका छन्, बरु एउटा शेरबहादुर देउपा मात्रै हो कसैलाई गाली नगर्ने। अलि उसले त्यही थाहा हो, त्यही त भन्नु सुन्नु न, त्यही भएर तपाईँले हेर्नु भने गाली गर्नमा त कम्युनिस्टहरू, काङ्ग्रेसका त्यो युवाहरू एक नम्बरै छन्, गाली गर्ने यहाँ छुट छ भन्ने खालको छ क्या।
नबुझिएर पनि गाली गरेको थाहा भएन कि।
यहाँ हो सबै योगेश भट्टराईले अथवा जो पनि योगेश भट्टराई के ढुङ्गा हानेर राजनीति गरे भने होइन, उसले ढुङ्गा बोकेर राजनीति गर्नु त हर्क साम्पाङले सिकायो नि, सिकाएको होइन र, ढुङ्गा बोकेर पनि राजनीति हुन्छ भनेर ढुङ्गा हानेर राजनीति गर्ने भने कसले?
योगेश भट्टराई
गगन थापा, तपाईँ गुलेती हानेर गर्ने हाम्रो त्यो रामकुमारी झाँक्री। अब यस्तो कुराहरू अहिले गरेर काम छैन। अहिले त हामी के गर्छौँ भने ढुङ्गा नहानिकन पनि राजनीति गर्न सकिन्छ भनेर देखाइरहेछन् हर्क साम्पाङ, बालेनले के राजनीति नगरिकन स्वतन्त्र भएर पनि विकासको काम मात्रै गरेर पनि जनताको मन जित्न सकिन्छ भनेर देखाइरहेछन्। उसले काङ्ग्रेस, एमाले, माओवादी भन्दैन नि, कहिले भन्छन् त, उसले के भने विकास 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 यतिमा जान्छन्।
सुशासन।
हो, सुशासनमा जानु पऱ्यो, यति नै हो कुरा चाहिँ, अरू चाहिँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद, व्यस्तताका बावजुद पनि समय दिनुभयो, यहाँलाई फेरि पनि धन्यवाद।
हस्, धन्यवाद।